न्याय, समानता र शान्ति, यो हो आवाजविहीनहरूको आवाज र म तपाईँहरूको आवाजको सारथी विजय विस्फोट। फेस टु फ्याक्टमा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा नेपालमा व्याप्त एउटा यस्तो महामारी जो कोरोनाभन्दा हजारौँ गुणा खतरनाक छ, त्यो हो भ्रष्टाचार, करप्सन। करप्सन त्यो पनि चान्चुन ठाउँको होइन, न्यायालयको, अदालतको। अदालत पनि तल्लो अदालत होइन, अदालत पनि सबैभन्दा माथि सर्वोच्च अदालत सुप्रिम कोर्टमा हुने सङ्गठित भ्रष्टाचारको एउटा दृष्टान्त, एउटा उदाहरण सप्रमाण लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। हामी सबैलाई कानुनमाथि आस्था छ, भरोसा छ, विश्वास छ। न्यायाधीश जसलाई हामी न्यायमूर्ति पनि भन्ने गर्दछौँ र उहाँका फैसलाहरूले, आदेशहरूले अन्यायमा परेका, अत्याचारमा परेकाहरूले पुनर्जीवन प्राप्त गर्दछन् र अपराधीले कसुर अनुसारको दण्ड र सजाय पाउँछ। यही नै हो कानुनको सबैभन्दा ठुलो आस्था। एउटा भनाइ छ कानुनमा, 100 अपराधी छुटुन् तर निर्दोषलाई कारवाही नहोस्, दण्ड नहोस्, दण्डित नहोस्। तर के वास्तवमा यो जुन एथिक्स छ, एथिक्स अफ ल, यो कार्यान्वयनमा छ? आउनुहोस् अब आजको यो श्रृङ्खलालाई अगाडि बढाउँ र श्रृङ्खलालाई अगाडि बढाउनुभन्दा अगाडि यो च्यानललाई यदि तपाईँलाई यसको विषयवस्तु मन परिरहेको छ भने कृपया यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट बक्समा, भिडियोको कमेन्ट बक्समा गएर तपाईँले आफ्नो स्वतन्त्र मुक्त प्रतिक्रिया लेखिदिनु होला। किनकि यो व्यावसायिक च्यानल होइन, यो आवाजविहीनहरूको आवाज। मैले सुरुको न्यारेसनमा यहाँहरूलाई अनुरोध गरेँ, तपाईँहरूको साथ सहयोगबाट यसले आफ्नो आवाजलाई आम जनताको आवाज बनाउने प्रयत्न गर्छ र त्यसैमा सफल हुन्छ। त्यसकारणले यो हेरेपछि सेयर गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब कार्यक्रमलाई सुरु गरौँ। कार्यक्रमको विषयवस्तु रहेको छ सङ्गीत नाटक एकाडेमीमा गत मङ्सिर महिनामा 2075 मङ्सिर महिनामा भएको एउटा नियुक्ति, जसमा कुलपति, उपकुलपति, तत्पश्चात त्यसका 9वटा कार्यकारी पदहरू र त्यस्तै गरेर सभामा रहेको 15 जनाको नियुक्तिको विषय छ। र यो विषय म आफैले पनि 2075 पुस 27 गते यो रिट सर्वोच्च अदालतमा दर्ता भएको थियो। त्यो दर्ता पश्चात के कस्ता प्रक्रियाहरू अगाडि बढे, त्यो बीचमा के के भयो र हाल यो मुद्दा कुन अवस्थामा छ, यो एउटा दृष्टान्त मात्रै हो। अदालतमा धाउने क्रममा 2075 पुस 27 गतेदेखि आजसम्म धाउँदाखेरिकोमा प्राप्त गरेको मैले एउटा फरक अनुभव म निवेदन गर्न चाहन्छु। अदालतमा थुप्रै किसिमका मुद्दाहरू, उजुरीहरू, निवेदनहरू पुग्ने गर्दछन् र प्रचलित कानुन अनुसार त्यसको छिनोफानो सम्बन्धित इजलासको न्यायाधीशबाट हुने गर्दछ र त्यो आदेशलाई हामी सबैले पालना गर्छौँ, म पनि गर्छु। र यो मुद्दासँग सम्बन्धित निवेदक हामी दुईजना रहेका छौँ। एउटा म अदालती भाषामा भन्दा मेरो निकनेम विजय विस्फोट, तर अदालतमा यसलाई लेख्दाखेरि जुन त्यहाँ त्यसको तालिका प्रकाशित हुन्छ मुद्दाको, विजय विस्फोट भनिने जितबहादुर देउजा। त्यस्तै गरेर यो मुद्दामा अर्को सरोकार मैले पनि अत्यन्त मान्ने, रङ्गमञ्चमा लामो समय बिताउनुभएका अत्यन्तै हामी सबैका सम्माननीय व्यक्तित्व दाइ देशभक्त खनाल।
दुईजना हामी निवेदक रहेका छौँ, संयुक्त निवेदक रूपमा रहेको छ। अब यसको प्रक्रियाबाट म सुरु गर्न चाहन्छु। हामीले 2075 पुस 27 गते निवेदन यो एउटा दर्ता गऱ्यौँ। निवेदनको सरोकार रहेको छ प्रचलित सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान ऐन 2064 भएको प्रावधान अनुसार त्यहाँ भएका नियुक्तिहरू। एक नम्बरमा सिफारिस समितिका सदस्य दुईजना सदस्य मध्येको एकजनाले हामीले सिफारिस नै नगरेका व्यक्ति कुलपति भए, ती भनेका नारायण भक्त श्रेष्ठ र चर्चाको हिसाबले रायन, र रायन कुनै बेलाको अत्यन्तै सम्मानित नाम हो। विशेषतः भूमिगत कार्य अवस्थामा जनताका गाउँ बस्तीमा जनताका गीतहरू गाउँदै हिँडेका एकजना व्यक्तित्व जो अहिले सङ्गीत नाटक एकाडेमीको कुलपति हुनुहुन्छ। तर हिजो भूमिगत कालमा जे जस्ता कुराहरू, जे जस्ता नामहरू जनताको मनमा मस्तिष्कमा सम्मानित रूपमा थिए, 46 यता र 62 63 यता ती मान्छेहरूको क्रियाकलाप, आचरण र वास्तविक अनुहार कस्तो रहेछ भन्ने कुरा अहिले पृथक महसुस भइरहेको छ। त्यो नाम चाहे नारायण भक्त श्रेष्ठ रायनको होस् या पुष्पकमल दाहाल प्रचण्डको किन नहोस्। र यतातिर अहिले आजको विषयवस्तु नरहेको हुनाले म सिधा मुद्दामा यहाँहरूलाई यसका कन्टेन्टहरू, यसका प्रक्रियाहरू बारेमा केही जानकारी, केही अनुरोध गर्न चाहन्छु। पुस 27मा जब यो निवेदन दर्ता भयो, पुस 30मा, 2075 पुस 30मा माननीय न्यायाधीश श्री अनिल कुमार सिन्हाको एकल इजलासबाट पहिलो आदेश भयो। म अलिकति यसलाई सुनाउन चाहेँ, राख्न चाहेँ। निवेदक तर्फबाट उपस्थित हुनुभएका विद्वान वरिष्ठ अधिवक्ता श्री बालकृष्ण न्यौपानेले गर्नुभएको बहस समेत सुनियो। हाम्रो कानुन व्यवसाय अत्यन्त राष्ट्रवादी व्यक्तित्व, कानुनमा विशेष दखल राख्ने वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यूले यो हाम्रो मुद्दालाई हाम्रो तर्फबाट हाम्रो प्रतिनिधिको रूपमा अदालतमा यसलाई राख्दै आउनुभएको छ। यसमा के भएको, निवेदन माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो भनेर यसको आशयसहितको एउटा पहिलो आदेश पुस 30मा जारी भयो। त्यसको लगत्तै जब उताबाट प्रक्रिया अगाडि बढ्यो र उताबाट जवाफ आयो, त्यसपछि आएर माननीय न्यायाधीश श्री अनिल कुमार सिन्हा र माननीय न्यायाधीश श्री बम कुमार श्रेष्ठको संयुक्त इजलासले अर्को आदेश जारी गर्यो। त्यसमा रहेको बेहोरा, यसमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान ऐन 2064 को दफा 8 बमोजिम गठन भएको सिफारिस समितिको निर्णय रितपूर्वक भएको हो होइन भन्ने सम्बन्धमा विवाद उत्पन्न भएको र समितिका सदस्य प्राध्यापक श्री राम शर्मा आफै उपस्थित भई यस निर्णयमा प्रश्न उठाउनु भएको देखिँदा श्रीराम आचार्यले जो सिफारिस समितिका दुईजना सदस्य, एकजना प्रचण्ड मल्ल र अर्को सङ्गीतको तर्फबाट उहाँ हुनुहुन्थ्यो, उहाँले अदालतमा इजलासमा उपस्थित भएर म सिफारिस समितिको सदस्य हुँ र जुन नाम हामीले सिफारिस गरेका थियौँ र विशेष गरेर कुलपति जसलाई नियुक्त गरिएको छ त्यो सिफारिसमा परेका व्यक्ति होइनन्, थिएनन्, त्यस्तै गरेर उपकुलपति पनि थिएनन् र उहाँले अरू नामहरू उहाँले दिनुभयो र जो ऐनमा जुन व्यवस्था छ 24 जनालाई सिफारिस गर्नुपर्नेमा स्वर्गीय तत्कालीन संस्कृति मन्त्री रविन्द्र अधिकारीले 37 जनाको नाम पठाउनु भएछ। छान्नुपर्ने 24, ऐनले पनि त्यही भन्छ, 24 जनाको पहिला प्राज्ञ सभा सदस्य सभा चयन हुन्छ, त्यो सभाले आफूमध्येबाट कार्यकारी अधिकार सहितको पदाधिकारी छान्छ, जसमा कुलपति, उपकुलपति, सदस्य सचिव र बाँकी 9 जना त्यसका सदस्य हुन्छन्। र यसरी सुरुवात नै यसको कसरी भएको छ भने कानुनलाई उल्लङ्घन गरेर यो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान जस्तो एकाडेमिकल इन्स्टिट्युसनको यो हालत हो। स्टार्टिङ नै गलत नियत, गलत तरिकाबाट भएको छ। त्यो भएपछि 2075-8-29 को निर्णय तथा उक्त सिफारिसका आधारमा मिति 75/9/15 मा भएको निर्णय समेत मिति 75/11/12 सम्मको लागि कार्यान्वयन नगर्नु नगराउनु भनेको जब उहाँहरूले यो 75/8/29 को निर्णय जब पहिलो कुलपति, यहाँ कुलपतिको पदाधिकारीको चयन पनि किस्ताबन्दीमा भएको छ। पहिला सुरुवात नेपाल प्रज्ञा प्रतिष्ठानबाट जहाँ गङ्गा उप्रेती हुनुहुन्छ र यसरी किस्तामा पहिले एकजना त्यसपछि अरूलाई गरेर जबकि हुनुपर्ने तिनटै एकाडेमी छ। र अहिले यहाँलाई म बिचमा जानकारी गराइहालेँ, यो मुद्दा परेपछि सुरुमा सङ्गीत नाटक एकाडेमीबाट हामी दुईजनाले रिट हाल्यौँ। त्यसको लगत्तै लगभग एक महिना पश्चात सङ्गीत नाटक ललित कला एकाडेमीले हाल्यो। त्यस्तै गरेर भाषा साहित्य एकाडेमीको रूपमा रहेको नेपाल प्रज्ञा प्रतिष्ठानमा तेस्रो मुद्दा सन्तोष भण्डारीले हाल्नुभयो र ललित कलामा नागेन्द्र सिंहले यो मुद्दा हाल्नुभएको छ। र अहिले यो मुद्दा लगाउको रूपमा, लगाउ भनेको तिनवटा मुद्दालाई एउटै फाइलमा राखेर हेर्ने काम भइरहेको छ। नगर्नु नगराउनु भने सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(2) क बमोजिम आवधिक अन्तरिम आदेश जारी गरिदिएको छ। भनेको हामीले जुन रिट जहाँ राखेका थियौँ त्यो माथि मान्य न्यायाधीश दुवैले त्यसलाई हेर्नुभयो र पक्कै पनि न्यायाधीशले अन्तरिम आदेश जस्तो संवेदनशील विषयमा, यो कुनै चक्लेट होइन न्यायाधीशले झिकेर बाँड्ने। र मैले त्यहीँ वरिष्ठ वकिलहरूबाट सुनेको एउटा न्यायाधीशबाट सबैभन्दा गाह्रो काम हुने भनेको के हो भन्दाखेरि हतपति अन्तरिम आदेश जारी हुँदैन। त्यसको धेरै विवेचना सूक्ष्म अध्ययन गरेपछि मात्र उहाँहरूले यो आदेश जारी गर्नुहुन्छ र यसको अर्थ कहीँ न कहीँ कानुनी रूपमा यो गडबड छ भन्ने कुरा नै हुन्छ भन्ने वरिष्ठ अधिवक्ताज्यूहरूको भनाइ, उहाँहरूको सङ्गतबाट, उहाँहरूको कुराकानीबाट हामीले थाहा पाएका छौँ। र यसरी यो माघ 9 गते अन्तरिम आदेश जारी भयो। अन्तरिम आदेश जारी भए पश्चात नियुक्त भएकाहरूलाई कार्यालय जानबाट रोक लगाइयो। यसको यो पहिलो भाग थियो। तत्पश्चात अर्को आदेश भयो फागुन 12 मा। यो मान्य न्यायाधीश श्री दीपकुमार कार्की र मान्य न्यायाधीश श्री डम्बर बहादुर शाहीको यो पनि संयुक्त इजलासले यसलाई फेरि अर्को आदेश जारी गर्यो र यो आदेश अनुसार पनि अन्तरिम आदेशलाई भोलि मिति 75/11/13 सम्मको लागि निरन्तरता कायम हुने गरी भनेपछि यो अर्को संयुक्त इजलासले पनि यसलाई अन्तरिम आदेशलाई मान्यता दिँदै अगाडि बढाएर यसका अरू कुराहरू विशेष गरेर तिनवटा एकाडेमीका मुद्दाहरू आउने भएको हुनाले त्यो क्रममा चाहिँ सम्बन्धितको जवाब लिनको लागि यसलाई फागुन महिना 12 गते यो अर्को आदेश दियो कि यसलाई दिएर छलफलको लागि मिति 75/11/13 को पेशी तोकी चाहिँ छलफल गराउनु भन्ने दोस्रो आदेश भयो 2075 फागुन महिना 12 गते। तत्पश्चात तेस्रो आदेश भयो। तेस्रो आदेश यो पनि संयुक्त इजलासमा भएको थियो पेश। माननीय न्यायाधीश श्री मीरा खड्का र माननीय न्यायाधीश श्री डम्बर बहादुर शाही र उहाँहरूको यो आदेशमा पनि 2075 11/12 समेतको सिफारिस तथा नियुक्ति सम्बन्धी निर्णय मिसिलहरू महान्यायाधिवक्ताको कार्यालय मार्फत झिकाई लगाउको 75 WO 0712 को रिट निवेदन मिति 75 11 27 2 मा पेश हुने हुँदा प्रस्तुत निवेदन साथै राखी पेश गर्नु, साथै उक्त मिति 75 11 27 सम्मको लागि यस अदालतबाट मिति 75 10 9 जुन सुरुमा अन्तरिम आदेश जारी भएको थियो, जारी भएको आवधिक अन्तरिम आदेशलाई निरन्तरता प्रदान गरिएको छ भनेर यो इजलासले पनि, यो संयुक्त इजलासले पनि अन्तरिम आदेशलाई निरन्तरता दियो। त्यस्तै गरेर अब यो भ्रष्टाचारको रूप कहाँबाट सुरु भइरहेछ त्यसको अब यो यसले अब एउटा नयाँ टर्निङ लियो। यहाँसम्म यो लगालग अन्तरिम आदेश गइरहेको थियो। अब यहाँ अर्को एउटा आदेश भयो जसले अन्तरिम आदेश दिनुभएको थियो श्री अनिल कुमार सिन्हा मान्य न्यायाधीश त्यस्तै गरेर यहाँनिर अर्को न्यायाधीश परिवर्तन हुनुभएको छ, माननीय न्यायाधीश श्री टङ्कबहादुर मोक्तान। बमकुमार श्रेष्ठ हुनुहुन्थ्यो अहिले। यसमा चाहिँ पहिलो न्यायाधीश चाहिँ अनिल कुमार सिन्हा र दोस्रो न्यायाधीशको रूपमा चाहिँ श्री टङ्कबहादुर मोक्तान को आदेश भयो 2075 साल चैत्र महिना 10 गते। यसले के भन्यो, पहिले त्यो बेहोरा अलिकति यहाँहरूले राख्न चाहेँ मैले। यसमा निवेदकले उठाउनु भएको विवादको विषय पूर्ण सुनवाईबाट भनेको फुल बेन्चबाट निर्गोल गर्नुपर्ने प्रकृतिको देखिएको हुँदा विषयवस्तुको गाम्भीर्यता तथा नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो प्राज्ञिक संस्थासँग सम्बन्धित विवादलाई लामो समयसम्म अनिर्णित अवस्थामा राख्नु उपयुक्त नदेखिएको र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानसँग सम्बन्धित 75 WO 0640 यो हाम्रो मुद्दा नम्बर को मिसिल साथै राख्ने भन्ने पूर्व आदेशहरू भइरहेको देखिएकोले समान प्रकृतिको विवाद रहेको नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानसँग सम्बन्धित को मिसिल समेत साथै राखी पूर्ण सुनवाईको लागि मिति 75/12/17 को पेशी तोकी नियमानुसार गरी पेश गर्नु भनेर चैत्र 10 गते यो फेरि आदेश भयो। अब यो आदेशको खेल कहाँबाट कसरी सुरु भयो भने जसरी योभन्दा अगाडिका आदेशहरूले यो अन्तरिम आदेश चाहिँ लाई निरन्तरता दिने भनेर कोड गरिएको थियो योभन्दा अगाडिका तीनटा आदेशमा। तर यसमा के भन्यो भने यो लम्ब्याउन नहुने, यस्तो विषयलाई अनिर्णित राख्नु हुँदैन र यसलाई छिटोभन्दा छिटो टुङ्गो लगाउनु पर्छ भनेर आदेशले बोल्यो। आदेशले त बोल्यो, तर यहाँ जुन अन्तरिम आदेश के हुने भन्ने कुरामा चाहिँ यहाँ स्पष्ट रूपमा किटान भएको देखिएन। र यसको फाइदा यो जुन अदालतमा एउटा ठुलो समूह हुन्छ बिचौलियाहरूको, त्यो बिचौलाहरूले कानुन व्यवसाय मार्फत न्यायाधीशसम्म आफ्नो आर्थिक चलखेल गर्ने गर्दछन् र या प्रभावित गर्ने हुन्छन्। त्यो अनुसारको उसमा जाँदाखेरि यो आदेश वास्तवमा जब हाम्रो वरिष्ठ वकिलले हेर्नुभयो, यो अन्तरिम आदेश यथावत छ र यसलाई छिटो टुङ्गा ल्याउने भन्ने कुरामा छ भनेर यो आदेश हामी निवेदकहरूकै जुन माग अनुसारको उसमा गएको छ भनेर हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले भन्नुभयो, जसलाई हामीले अस्वीकार गर्ने कुरै छैन। र हामी पनि पूर्ण रूपमा उहाँले गरेको प्रत्येक आदेशहरू योभन्दा अगाडि जुन भए र यो भएको छ र अब जे होला त्यसमा पनि हामी सम्मानित अदालतको आदेशलाई हामी पूर्ण पालना गर्नेछौँ, दुई मत छैन। खालि प्रक्रियागत रूपमा यो कसरी मुद्दा घुम्छ र भ्रष्टाचारले कसरी एउटा अपराधीहरूलाई या आपराधिक मनस्थितिहरूलाई या गलत कार्य गरेर चाहिँ ठुलो नाम कमाउनेहरूलाई कसरी स्थापित गर्छ त्यसको एउटा दृष्टान्त मात्रै मैले यहाँ आजको यो श्रृङ्खलामा प्रस्तुत गर्न खोजिरहेको छु। यसै सन्दर्भमा पानी पनि पर्न लाग्यो, म यसलाई सकभर छिटो सकाउने प्रयासमा छु। यस्तै गरेर अब यो आएर चैत्र 10 गतेसम्ममा आउँदाखेरि यसको मुद्दाको अवस्था फेरियो। तत्पश्चात पेशीको तारिक लिने, साप्ताहिक पेशी सूचीमा हाम्रो मुद्दा चढ्ने, तर पेशी चाहिँ नहुने। कारणहरू: एक, पेशी स्थगित; दुई, हेर्दा हेर्दै नभ्याएर; तीन, हेर्न नमिल्ने, किनभने यदि एउटा आदेश भएको छ त्यही विषयमा भने त्यही मुद्दा यदि फेरि त्यही मान्य न्यायाधीश कहाँ चाहिँ दोहोरियो भने, न्यायाधीशहरू दोहोरियो भने पनि हेर्न नमिल्ने या उहाँहरूको नातामा सम्बन्धमा केही पर्यो भने हेर्न नमिल्ने भन्ने एउटा कानुनी व्यवस्था भएको हुनाले हेर्न नमिल्ने भनेर लेखिएको हुन्छ। र यसरी आजको यो श्रृङ्खलामा मैले यो मुद्दासँग सम्बन्धित मोटामोटी रूपमा यो जुन प्रक्रिया थियो त्यसलाई राखी। म यसको दोस्रो श्रृङ्खलामा चाहिँ यहाँभित्र अरू के के भएको छ त्यो उपस्थित लिएर त यहाँहरूको समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलको लागि यहाँहरूसँग बिदा चाहन्छु। नमस्कार, बस्नुहोस् है त।